भन्दाखेरि अहिले विश्वमा चाहिँ यो पोस्ट मोडर्निजम टाइममा आएर पनि हामीले फरक फरक चिजहरूको चाहिँ खोजी भइरहेको छ। त्यो सन्दर्भमा मेरो चाहिँ के कुरा छ भन्दाखेरि यो पान्थरको यो सुम्जिर सुमालुङ आम्बे पजा संरक्षण प्रतिष्ठानले आयोजना गरेको चासोक तङनाम चाहिँ यो आयोजकको मात्रै होइन, हामी सबैको। र यो पान्थरको गढीमा लागिरहेको चासोक तङनाम चाहिँ बिहारमा लागेको मेला भन्दा अलिक फरक हुनुपर्छ, सिलगुडीमा लाग्ने मेला भन्दा अलिक फरक हुनुपर्छ यो मेला, अथवा झापाको मैदानमा लाग्ने मेला भन्दा चासोक तङनाम चाहिँ फरक हुनुपर्छ। त्यसो भने चाहिँ यो चासोक तङनाम हुन्छ होला। चासोक तङनाममा यो सालमा फलेका यो विषयहरू चाहिँ हाम्रो अन्नपातहरू पाके भनेर हामी सायद यो मेलामा चाख्न पनि पाइन्छ। सायद त्यो चासोक तङनामको मर्म सायद त्यो पनि होला हाम्रो जिल्लामा वा हाम्रो फेदिन नगरपालिकामा वा गढीमा वा यहाँ वरिपरि हाम्रो के के अन्नहरू फले यो साल, त्यो अन्न अनाजहरू पूजा गर्ने, एक अर्कालाई बाँड्ने, खाने, बेच्ने, वस्तु विनिमय गर्ने भन्ने पर्व पनि होला भन्ने लाग्छ। र अब यस सन्दर्भमा चाहिँ म के भन्छु भन्दाखेरि अहिलेको हाम्रो चासोक तङनामहरू चाहिँ चासोक तङनाम जस्तो देखिन छोडेको छ। अहिलेको हाम्रो पर्वहरू, मौलिक पर्वहरू हाम्रो पर्व जस्तो हुन छोडेको छ। त्यसमा पहिलो गैर जिम्मेवारी काम, पहिलो जिम्मेवारी राज्यको हो, दोस्रो चाहिँ हामी तत् समुदाय र इतर समुदायको पनि जिम्मेवारी छ। यो चाहिँ चासोक तङनाम किन चासोक तङनाम जस्तो भइरहेको छैन? हाम्रो चासोक तङनामहरू, कफेर तङनामहरू चाहिँ किन बिहारमा लागेको मेला जस्तो देखिन्छ, किन चाहिँ त्यहाँ काकरबिटामा लागेको मेला जस्तो देखिन्छ त भन्दाखेरि यहाँको राज्य सत्ताले, यहाँको शासकहरूले, सत्ताधारीहरूले यहाँको मौलिक उत्पादनहरू, यहाँको स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्न नसक्नु वा बजारीकरण हुन नदिनु र अर्को कुरा चाहिँ मल्टिनेसनल कम्पनीहरूको एप्रोचले गर्दाखेरि हो। त्यसको डाइरेक्ट कुरा चाहिँ यसरी बुझिन्छ होला जस्तो लाग्छ कि नेपालमा यो पान्थरमा गढीमा हामी चाइनाबाट ल्याएको बेसार खान्छौँ, चाइनाबाट ल्याएको हामी लसुन खान्छौँ, इन्डियाबाट ल्याएको प्याज खान्छौँ, इन्डियाबाट ल्याएको खोर्सानी खान्छौँ, इजिप्ट भनेको सात समुद्र पारीबाट ल्याएको जुनार यहाँ राँकेमा बिक्री गर्छौँ हामी। हो, हामी चाहिँ त्यस्तो समाजमा, त्यस्तो देशमा बसेका छौँ। त्यसले गर्दाखेरि यहाँको राइथाने उत्पादनहरूलाई राष्ट्रिय बजारीकरण र अन्तर्राष्ट्रिय बजारसम्म जान नदिने व्यवस्थाहरू चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले गरेका छन्। त्यो बहुराष्ट्रिय कम्पनीहरू चाहिँ कसले पालेको छ भन्दाखेरि यहाँको दलालहरूले, यहाँको दलाल पुँजीवादीहरूले पालेका छन्। त्यो पाल्ने व्यवस्थाको विरुद्धमा चाहिँ हाम्रो सम्पूर्ण आम कृषकहरू, चासोक तङनाम मनाउनेहरू, हाम्रो विभिन्न प्रकारका कृषिका उत्पादन गर्ने कृषकहरू चाहिँ एकता हुनुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। र अर्को कुरा, अघि यो वडाको वडा अध्यक्षज्यूले कुरा कोट्याउनु भयो, जुन यो।